गुरुको कृपाले सबै काम हुँदैछ, गुरुको कृपाले सबै काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ। हो कहिले आराम त कहिले मेरो नाम हुँदैछ गुरुको कृपाले।
श्रीमद्भागवत महापुराण तृतीय स्कन्धको 21 देखि 24 अध्यायसम्मको कथा, जसमा कर्दम देवहूतिको प्रसङ्ग, कपिलदेवको जन्म र कपिलदेवबाट आत्मज्ञान प्राप्त गरेर कर्दम ऋषि वनमा गएर हरिस्मरण गर्दै हरिमा लीन हुनु कथालाई वर्णन भएको छ। हामी त्यो प्रसङ्गको व्याख्या गर्दैछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
तृतीय स्कन्धमा भगवान वराहको चरित्र 20 अध्यायको अन्त्यसम्ममा सुनिसकेपछि 20 अध्यायको अन्त्यमा नै सुतजीले शौनकादि ऋषि मुनिहरूलाई अर्को एउटा प्रसङ्ग सुनाउनु भयो। त्यो प्रसङ्गको अब म फेरि यहाँ व्याख्या गर्दैछु। अब यहाँबाट हामी फेरि तृतीय स्कन्धको अन्तिम 33 अध्यायसम्मको कथा यहाँबाट वर्णन गर्नेछौँ। सुतजी भन्नुहुन्छ, हे शौनकजी, वराहरूप भगवानको कथा सुनिसकेपछि विदुरले बडो आनन्द मान्दै भन्नुभयो, हे मैत्रेयजी, ब्रह्माले मरीचि आदि प्रजापतिको उत्पत्ति गराएर कसरी प्रजाको सृष्टि अगाडि बढाउनु भयो, यो कुरा म जान्न चाहन्छु। मैत्रेयले भने, कल्प सृष्टिको प्रथम समयमा भगवान नारायणको आदेश पाएर ब्रह्माले पूर्वकल्पमा झैँ यस कल्पमा पनि लोकमा प्रजाको सृष्टि आरम्भ गर्नुभयो। उहाँले सर्वप्रथम आफ्नो छायाबाट तमोमय अविद्याको सृष्टि गराएर त्यसबाट रात्रि र रात्रिकालमा बलशाली हुने निशाचरहरूको उत्पत्ति गराउनुभयो। ती निशाचरहरू भोग प्यासले व्याकुल भएर यिनलाई खाइहाल, यिनको रक्षा नगर भन्दै ब्रह्माजीलाई नै खान दौडे। तीमध्ये जसले यिनीहरूलाई खाइहाल भने तिनीहरू यक्ष र जसले यिनको रक्षा नगर भने तिनीहरू राक्षस भए। त्यसपछि ब्रह्माले सात्विक बुद्धिद्वारा देवता र प्रकाशमय दिनको, मनको विकारबाट कामासक्त असुर र सन्ध्या देवीको तथा आनन्द भावबाट गन्धर्व र अप्सराहरूको उत्पत्ति गराउनुभयो। त्यस्तै तन्द्रारूप हाईबाट भूत प्रेतको, शरीरमा भएको अदृश्य शक्तिबाट अदृश्य रहने पितृगणहरूको तथा तिरोधान शक्ति हेर्दा हेर्दै अदृश्य हुने शक्तिबाट सिद्ध विद्याधरहरूको उत्पत्ति गराउनुभयो। यसै गरी मनबाट प्रजाको वृद्धि गर्ने 14 मनुहरूको तथा समाधि अवस्थाबाट ऋषिहरूको उत्पत्ति गराएर तिनीहरूलाई समाधि, योग, ऐश्वर्य, तप, विद्या एवं वैराग्यको वरदान दिनुभयो। अब अगाडि कर्दम र देवहूतिको प्रसङ्ग व्याख्या गर्दै मैत्रेय भन्दछन्, हे विदुर, प्रजा सृजेति भगवान कर्दमो ब्रह्मणोदित सरस्वत्यां तपस्तेपे सहस्राणां समादश। ब्रह्माका अनेक पुत्रमध्ये एक पुत्रको नाम थियो कर्दम। उनले योग्य पत्नी पाउन सरस्वती नदीको तटमा बसेर घोर तपस्या गरे। भगवानले प्रसन्न भएर भन्नुभयो, हे मुनि, आजको तेस्रो दिन स्वयम्भू मनुले यहाँ आएर छोरी देवहूति दिनेछन्, तिमीले उनैसँग विवाह गर्नु। उनको गर्भबाट 9 कन्याहरू जन्मनेछन्। म पनि आफ्नो अंशको कलारूपले तिम्रो पुत्र बनेर आउनेछु। कर्दमसँग यति भनेर भगवान अन्तर्धान हुनुभयो। भगवानले भनेअनुसार तेस्रो दिन स्वयम्भू मनु र पत्नी शतरूपा र छोरी देवहूतिलाई पनि सँगै लिएर कर्दम मुनिको आश्रम बिन्दु सरोवर आइपुगे। ऋषिले उनको यथायोग्य सत्कार गरे। केही बेरको भलाकुसारीपछि मनुले हिचकिचाउँदै भने, हे मुनि, यी मेरी छोरी देवहूति उत्तम गुणकी छिन् र आफू जस्तै उत्तम स्वभावका वरसँग विवाह गर्न चाहन्छन्। म यिनको विवाह हजुरसँग गर्न चाहन्छु। मनुको प्रार्थना सुनेर कर्दमले हुन्छ भने देवहूति र कर्दमको विवाह भयो। मनु शतरूपालाई लिएर राजधानी वरिष्मती फर्किए। पृथ्वीको उद्धार गर्ने क्रममा वराह भगवानले शरीर हल्लाउनु भयो। उहाँको शरीरमा भएका केही रौँहरू पृथ्वीमा झरे।
त्यसबाट कुश र काँसको उत्पत्ति भयो। मनुले त्यही कुश र काँसको बरी चटाईमा बसेर पहिलोपल्ट भगवानको पूजा गरेको स्थानलाई बरिष्मती भनिन्छ। हे विदुर, कर्दमसँग विवाह गरेर वनमा बसेकी देवहूतिले प्रेमपूर्वक ऋषिको सेवा गरिन्। उनको सेवाबाट प्रसन्न भएर एक दिन ऋषिले भने, हे देवी, सबैका लागि आफ्नो शरीर प्रिय हुन्छ, तर तिमीले मेरा निम्ति आफ्नो शरीरको समेत ख्याल गरिनौ। म तिमीसँग साह्रै खुसी छु, तिम्रो के इच्छा छ भन। देवहूतिले भनिन्, पतिदेव, मलाई आमा बन्ने इच्छा छ। त्यस्तै हाम्रो शरीर पनि हृष्टपुष्ट होस् र हाम्रो एउटा सुन्दर घर पनि होस्। देवहूतिको आशय बुझेर ऋषिले बिन्दु सरोवरमा स्नान गर्न भने। देवहूतिले डुबुल्की लगाइन्, उनको शरीर सुन्दर बन्यो। ऋषिले आफ्नो शरीरलाई पनि सुन्दर बनाए। तपोबलले सम्पूर्ण भोग्य सामग्रीयुक्त मनले जहाँ चिताए त्यहीँ पुर्याउने विमान पनि उत्पत्ति गराए। त्यसैमा बसेर दुवैले आनन्द भोग्न लागे। विमानमै देवहूतिले क्रमशः 9वटी छोरी जन्माइन्। कर्दमले देवहूतिसँग पहिला सन्तान भएपछि म वन जान्छु भनेका थिए। 9 कन्याको जन्मपछि उनले वन जाने तयारी गरे। त्यसबेला देवहूतिले भनिन्, हे पतिदेव, संसारमा असत मनुष्यहरूसँग गरिएको सङ्गत बन्धनको कारण हुन्छ, तर त्यही सङ्गत साधु मनुष्यसँग भएको खण्डमा मोक्षको साधन वैराग्यको कारण बन्दछ। मनुष्यको जन्म पाएर पनि धर्म, ईश्वर भक्ति तथा जनजनको सेवा नगर्ने मनुष्यहरू जिउँदै मरे समान हुन्। हे पतिदेव, हजुरले वन जानु अघि यी छोरीहरूको विवाह र मेरो आश्रयबारे पनि सोच्नुहोस्। देवहूतिका धर्मयुक्त कुरा सुनेर कर्दमले भगवानले पुत्र बनेर आउँछु भनेर दिनुभएको वचन स्मरण गर्दै भने, हे राजकुमारी, तिमी चिन्ता नगर। इन्द्रिय नियन्त्रण तथा धर्म आचरण जस्ता तपस्याद्वारा श्रद्धापूर्वक ईश्वरको आराधना गर। यसैबाट यस लोक अथवा परलोकका पनि सबै इच्छाहरू पूरा हुनेछन्। ऋषिका वचन सुनेर देवहूति भगवानको सेवामा तल्लीन भइन्। उनको गर्भबाट स्वयं भगवानले कपिल देवका रूपमा जन्म लिनुभयो। एक दिन ब्रह्माले कर्दम ऋषि भएको ठाउँमा आएर भन्नुभयो, हे बाबु, तिमीले मेरो आज्ञा पालन गर्यौ, म यस कुराले प्रसन्न छु। पिताका आज्ञा पालन गर्नु पुत्रका लागि परम धर्म हो। अब तिमीले आफ्ना यी कन्याहरूको विवाह मरीचि आदि ऋषिहरूसँग गरिदेऊ। ब्रह्माका वचन मानेर कर्दमले आफ्ना 9वटी कन्यामध्ये कलाको मरीचिसँग, अनसुयाको अत्रिसँग, श्रद्धाको अङ्गिरासँग, हविर्भूको पुलस्त्यसँग, गतिको पुलसँग, क्रियाको क्रतुसँग, ख्यातिको भृगुसँग, अरुन्धतिको वशिष्ठसँग र शान्तिको अथर्व ऋषिसँग विवाह गरिदिए। एक दिन कर्दम मुनिले पुत्ररूप भगवान कपिलसँग भने, हे भगवान, पापमय कर्मफल भोग्न दुःखमय संसारमा भड्किरहेका मनुष्यमाथि करुणा गरेर सांख्य शास्त्रको विस्तार गर्न हजुरको आगमन भएको छ। हजुर जस्तालाई पुत्र बनाउन पाएर म धन्य भएको छु। अब म सन्यास ग्रहण गरेर हजुरको भजन गर्न चाहन्छु, तर मलाई देवहूतिको चिन्ता छ, म के गरौँ? कपिल भगवानले भन्नुभयो, पिताजी, गच्छ कामं मया पृष्टो मयि सन्न्यस्त कर्मणा जित्वा सुदुर्जयं मृत्युममृतत्वाय मां भज। वैदिक तथा लौकिक दुवै मार्गका लागि मेरो कथन नै आधार मानिन्छ। कर्म समर्पणको भाव जगाएर प्राणी सेवा गर्ने भक्तहरू मलाई अति प्रिय लाग्दछन्। हजुरले पनि त्यसो गर्दै मेरो भजन गर्नुहोस्, यसैबाट हजुरको कल्याण हुनेछ। हजुरले माताका लागि कुनै चिन्ता लिनु पर्दैन। म उहाँलाई पनि कर्मबन्धनबाट छुटाउने आत्मज्ञान दिएर मुक्त गराउनेछु। कपिल भगवानका कुराले ढुक्क भएर कर्दम तपस्या गर्न वन जानुभयो। त्यहीँ बसेर भगवानको भजन गर्दा गर्दै एक दिन उहाँले मोक्ष पाउनुभयो। यस अध्यायसँगै कर्दम ऋषि वनमा जानुभएको कथा हामीले सुनाएका छौँ। अब देवहूति र कपिल देवको बीचमा जो संवाद हुन्छ त्यसलाई हामी भोलिको कथामा वर्णन गर्नेछौँ।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।